नमस्कार, एसटीएस टेलिभिजनको विशेष कुराकानीमा समस्त दर्शकहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता लोकेन्द्र विष्ट। यस कार्यक्रममा हामी समसामयिक घटना र विषयवस्तुसँग सम्बन्धित आम मानिसका चासो र जिज्ञासाको जवाफ जिम्मेवार व्यक्ति, निकाय तथा पदाधिकारीबाट खोज्ने प्रयास गर्दछौँ। कैलाली जिल्ला समन्वय समितिले जिल्लामा अहिले गरिरहेका कामहरूलाई आजको हामीले मुख्य विषयवस्तु बनाएका छौँ र यस विषयमा कुराकानी गर्नका लागि कैलाली जिल्ला समन्वय समितिका प्रमुख सूर्य बहादुर थापा हामीसँग आज स्टुडियोमा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद छ विष्टजी, यहाँलाई पनि।
सरकारले अथवा संविधानले तीनवटा तहका सरकारको परिकल्पना गर्यो होइन। यहाँहरू पनि जनप्रतिनिधिका रूपमा पहिला गाउँमा वडामा निर्वाचित हुनुभयो, त्यसपछि फेरि अर्को निर्वाचन निर्वाचित प्रतिनिधिबाट दोस्रोपल्ट निर्वाचित भएर जिल्ला समन्वय समितिमा आउनुभयो होइन। अनि अब भन्ने बेलामा चाहिँ तीनवटै तहको सरकार भनेर भनिन्छ। जिल्ला तहलाई खासै सरकार मान्दैन, यद्यपि स्थानीय तह अन्तर्गत नै जिल्लालाई राखेको छ। यो अनुभव चाहिँ कस्तो रह्यो नयाँ संरचनामा तपाईँहरूलाई?
अब यो नयाँ संरचना जब सुरु भयो, एउटा तीन तहको सरकारहरूलाई यो समन्वय गर्नका लागि र अनुगमन गर्नको लागि खासै जिल्ला समन्वय समितिको पार्टको रूपमा रह्यो। अब यो अनुगमन र समन्वयको कुरा जुन छ, यो वास्तवमा धेरै भाट छ। यो वास्तवमा समन्वय गरे पनि हुने, नगरे पनि हुने, अनुगमन पनि गरे पनि हुने, नगरे पनि हुने भन्ने खालको मान्छेहरूको छ। त्यसले गर्दाखेरि त यो के छ भन्दा धेरै जिम्मेवारीपूर्वक काम छ। त्यसले गर्दा समन्वयको कारणले गर्दाखेरि धेरै कुराहरू गर्न सकिन्छ। थोरै बजेटले धेरै व्यवस्थापन गर्न सकिन्छ, धेरै विकासका कामहरू गर्न सकिन्छ, जिल्लालाई समृद्ध जिल्ला बनाउनका लागि धेरै योजनाहरू ल्याउन सकिन्छ। हामीले समन्वयको काम सुरु मैले गरेँ। म जिल्ला समन्वय समिति प्रमुख भइसकेपछि पहिलो बैठक मैले कैलाली जिल्ला मेरो अफिसमा मैले बैठक बोलाएँ। 13वटा स्थानीय तहलाई बोलाइसकेपछि अनि मैले एकचोटि उहाँहरूलाई कुरा गरेँ, हामी कैलाली जिल्ला समृद्ध बनाउनका लागि जनताले हामीलाई चाहिँ जिम्मेवारी दिएको छ। अब यसमा जिम्मेवारी केही अब स्थानीय तहलाई एक खालको जिम्मेवारी दिएको छ, जिल्लालाई समन्वयको अर्को खालको जिम्मेवारी दिएको छ। त्यस कारणले गर्दाखेरि सबै कुरालाई समन्वय गरेर जानुपर्छ। कैलाली जिल्ला समृद्ध जिल्ला बनाउनका लागि हामी एक हौँ। राजनीतिक पार्टीबाट कहाँबाट को कसरी आयौँ त्यो एउटा आउने माध्यम थियो, एउटै लक्ष्य राख्नुपर्छ भनेर पहिलो प्रस्ताव मैले हातेमालो गरेर सबैलाई चाहिँ अब त्यो खालको एउटा चाहिँ हामी त्यसरी हामी सुरुवात गरेका थियौँ।
सबैको लक्ष्य एउटै हुनुपर्छ भनेर
अब कैलाली जिल्लामा अहिले चाहिँ प्रत्येक महिनामा मासिक एउटा मिटिङ हुन्छ। एउटा गाउँपालिकाले एउटा मिटिङ गर्छ, अहिले एउटा गाउँपालिकाले गर्छ, अर्को महिना चाहिँ अर्को गाउँपालिकाले गर्छ। 13वटा स्थानीय तहले प्रत्येक मिटिङ गरेको छ, पालै पालो गरिरहेको छ। र यसमा के छ भन्दाखेरि धेरै कुराहरू आउँछ। हामी एक गाउँपालिकाबाट अर्को गाउँपालिका जोड्नका लागि, अब जिल्लामा अलिकति समृद्ध विकास गर्नका लागि अब पर्यटनका कुरा, कृषिका कुरा, वनका कुरा, औद्योगिक विकासका कुराहरू, यो साझा विषयहरू छन्। अब यसका लागि चाहिँ तपाईँको सफा कैलाली, हाम्रो कैलाली राख्नका लागि पनि हाम्रो कैलाली सफा कैलाली भन्ने एउटा अभियान पनि हामीले सुरु गरेका छौँ। र यो बिचमा अहिले यो सङ्घीयता आइसकेपछि वास्तवमा स्थानीय तह अलिकति नयाँ ढङ्गले आएको भएको काम गर्नुपर्ने भएको कारणले गर्दाखेरि पनि त्यसमा चाहिँ कहाँ समस्याहरू छ, काम गर्नलाई कसरी कसलाई अप्ठ्यारो परेछ, कसले बुझे कसले बुझेनन् होइन, अब काम कसरी जानुपर्ने या कसको गति कस्तो खालको भयो अनि कसले चाहिँ गति लिन सकेन, यसका समस्याहरू के हुन्, यो बारेमा वृहत छलफल हुन्छ हाम्रो। छलफल हुने भएको कारणले गर्दाखेरि जे होस् एक अर्काले सिक्ने र सिकाउने मौका पनि पाइएको छ।
त्यही त अहिलेसम्म हजुरहरूको सबै कामहरू सिक्ने सिकाउने क्रममै चाहिँ सकिरहेको छ वा रुमल्लिएको छ भन्ने भनाइ छ। किनभने समन्वय गर्न खोज्नुहुन्छ, सार्थक समन्वय पनि छैन, अनुगमन पनि गर्नुहुन्छ तर त्यसको कुनै पनि कार्यान्वयन हुने चाहिँ देखिया छैन।
मैले त एउटा कुरा के हो भन्दाखेरि मैले जुन हामीले समन्वय गरेका छौँ, कैलाली जिल्ला समन्वय समितिले गरेको छ, मलाई यसलाई सार्थक समन्वय नै ठानेको छु। किन भन्दाखेरि यो वास्तवमा पैसा भनेको हामीले पैसा बाँड्ने मात्रै काम गर्दाखेरि या त्यो अधिकार मात्रै हामीसँग हुँदाखेरि अनि हामी समन्वयको काम गर्न भ्याउँदैन थियो होला। त्यस कारणले पैसा कसैलाई कुनै सरकारलाई पैसा दिने अधिकार दिएको छ, अनि कानुन बनाउने अधिकार दिएको छ र हाम्रो समन्वयको जुन कुराहरू छ, समन्वय नै प्रमुख कुरा हो जस्तो मलाई लाग्छ।
त्यो त अत्यन्तै महत्त्वपूर्ण कुरा त्यो हो, तर त्यो महत्त्व अनुसारको त्यो जिम्मेवारी अनुसारको कामहरू कार्यान्वयन भएको देखिएन भन्ने चाहिँ गुनासो।
त्यसले गर्दाखेरि यो महत्त्वपूर्ण कुरा हो। त्यस कारणले गर्दा हाम्रो नै यो चाहिँ यसमा चाहिँ हामीले गरिरहेछौँ, हामी लागेका छौँ, हामीले गरेका छौँ। अहिले एक वर्ष एक डेढ वर्ष हुन काटिसक्यो, तर अहिले धेरै ठुलो प्रगति भएको छ होइन। प्रत्येक जिल्लाका गाउँपालिका नगरपालिकाका भित्रका समस्याहरूलाई पनि ल्याएर के छ समस्या, अब समाधान के हो, उहाँहरूलाई के आवश्यकता छ, अब कसरी जाने, अब हामीले चाहिँ वास्तवमा कैलाली जिल्ला समृद्ध जिल्ला बनाउनका लागि हाम्रो भूमिका के हुने भन्ने बारेमा बृहत रूपमा छलफल हुन्छ। जस्तै मान्नुहोस् शिक्षाको कुराहरू छ, शिक्षा अलपत्रको अवस्थामा छ होइन, अब त्यो अवस्थामा छ। तर शिक्षाको बारेमा पनि शिक्षाको समस्या आउनु बित्तिकै सबै गाउँपालिका नगरपालिकाका शिक्षाविदहरू अधिकृतहरू र कैलाली जिल्लाका शिक्षाविदहरू, अब शिक्षा युनिट कार्यालयले हामी बोलाएर छलफल गर्छौँ।
त्यही त छलफल मात्रै गर्नुभयो, त्यसबाट निकास नै कहिले पनि आएन।
अब एउटा कुरा के हो त भन्दा निकास भन्ने कुरा त कतिपय कुरा हाम्रो हातमा छ, कतिपय कुरा हाम्रो हातमा छैन। त्यस कारणले गर्दाखेरि हामीले कुरा के हो त भने समस्यालाई समाधान गर्नको लागि बाटो खोज्ने हो।
शिक्षाको ऐनै बनाउने कुरामा पनि न स्थानीय तहबीच एकरूपता देखियो, न सक्रियता नै देखियो। केहीले बनाएका छन्, कसैले आफ्नै तरिकाको बनाएका छन्।
त्यो
पाठ्यक्रम लागू गर्ने क्रममा पनि त्यस्तै भद्रगोल देखिएको छ। परीक्षा गराउने कुरामा पनि त्यही किसिमको देखियो भने समन्वयको जुन यहाँहरूको उत्तरदायित्व छ, भूमिका छ, त्यो भूमिका पुरा हुन सकेन।
अब पहिलो कुरा त म पहिलो कुरा के भन्न चाहन्छु भन्ने विषय हेर्नुहोस्। अलिकति हामी यो सङ्घीयतामा आउनुभन्दा पहिले हामी वास्तवमा हुनुपर्थ्यो के त भन्दाखेरि सङ्घीय सरकारको चुनाव हुनुपर्थ्यो, प्रदेश सरकारको चुनाव हुनुपर्थ्यो, सबै कानुनहरू बनिसक्नु पर्थ्यो, अनि कानुनहरू बनेर आएर स्थानीय तहको चुनाव भएर त्यहाँ लागू गर्ने क्रममा त्यसरी आउनु पर्थ्यो। तर यहाँ हाम्रो त के भयो त भन्दाखेरि पहिले स्थानीय तहको चुनाव भयो, पछि सङ्घीय सरकारको चुनाव
गठन चाहिँ सबै कुराहरू भयो, तर व्यवस्था त केही पनि थिएन, हैन?
भयो, व्यवस्था अब कर्मचारी थिएन।
कर्मचारी थिएनन्, भौतिक अवस्था थिएन, संरचना थिएन,
त्यस कारणले गर्दाखेरि अब यो सबै कुरा तयारीका साथ हामी तयारीका साथ आउन सकेनौँ। सङ्घीयतालाई हामीले ल्याएर त आयौँ, तर त्यसको
राजनीतिक निर्णयका आधारमा तत्कालै कार्यान्वयन भयो, तर त्यो काम गर्नका लागि इन्फ्रास्ट्रक्चर थिएन।
गऱ्यौँ, तर त्यो तयारी हाम्रो चाहिँ कमी भएको हो। त्यो तयारी कमी भएको कारणले गर्दाखेरि मलाई के लाग्छ भने अझ एक वर्ष यो तयारीमै छ। पहिलो कुरा के हो भने गाउँपालिका नगरपालिकामा अहिले कर्मचारीकै पनि ठुलो समस्या हो, होइन, कर्मचारीहरूको व्यवस्थापन छैन। र अर्को कुरा के हो भन्दा हामी वास्तवमा हामीले गर्नुपर्ने काम खास कुरा के हो त भन्ने कुरामा पनि अलमल परेको छ। नियम कानुनहरू स्पष्ट छैनन् र पुरानो अवस्था के अरे कानुनहरू चाहिँ गइ नसकेको अवस्था छ, नयाँ आइ नसकेको अवस्था पनि छ। यो अवस्थामा अलिकति समस्या चाहिँ आउँछन् नै। तर पनि कुरा के हो त भन्दाखेरि हामीले वास्तवमा कैलाली जिल्लाको शिक्षालाई व्यवस्थित गरेर लैजानका लागि हामी छलफल गर्छौँ। अब सबैले कहाँ कुन ठाउँमा सबैभन्दा राम्रो भएको छ, कुन ठाउँमा सबैभन्दा नराम्रो छ, नराम्रो भएको ठाउँलाई राम्रो कसरी बनाउन सकिने, राम्रो भएकोलाई अझ राम्रो कसरी बनाउन सकिने, त्यो बारेमा बृहत छलफल चाहिँ गर्छौँ। यसले पनि केही कुराहरू ल्याउँछ। अब ऐन कानुन नियमहरू आयो भने शिक्षा, स्वास्थ्य, खानेपानीदेखि लिएर वनदेखि लिएर सबैको कानुन आयो भने मलाई लाग्छ एकैचोटि झ्यापत्तले पिकअप लिन्छ। अब अहिलेको तयारीको पोजिसनमा सबै कुराहरूमा हामी छौँ।
अब अहिले एउटा बढी समस्या देखा परेको ठाउँ चाहिँ कहाँ छ भने प्राकृतिक स्रोतहरूको दोहनको सन्दर्भमा छ। एउटा त जथाभावी भएको छ भन्ने कुरा मलाई लाग्छ यहाँले पनि स्वीकार्नु होला, अनुगमन क्रममा धेरै ठाउँमा तपाईँहरूले आफैले पनि देख्नुभएको छ, एउटा त त्यो भएको छ। दोस्रो कुरो के भएको छ भने त्यो कुन स्थानीय तहको भन्ने, स्वामित्व कसको भन्ने कुरामा पनि धेरै ठाउँहरूमा सीमाका विवादहरू पनि धेरै ठाउँमा छन्।
सीमा विवाद।
मलाई लाग्छ यो दुइटै कुरा यहाँहरूले नै हेर्नुपर्ने हो, जिल्ला समन्वय समितिले नै हेर्नुपर्ने हो।
अब यसमा के छ भन्दाखेरि हाम्रो यो जिल्ला समन्वय समितिलाई एउटा चाहिँ क्याबिनेटले एउटा डिसिसन गरेर पठाइदिएको छ।
के छ अवस्था,
यसमा के छ, जिल्ला समन्वय समिति प्रमुख र त्यहाँ अब सिडिओ साहब चाहिँ सदस्य र एसपी साहब सदस्य, अरू सशस्त्र एसपी साहब सदस्य, वनको डिएफ साहब सदस्य बनाएर जिल्लाको प्रमुख प्राविधिक सदस्य बनाएर 5-7 जनाको टिम बनाएर पठाइदिएको छ। त्यो टिमले गर्नुपर्ने काम कर्तव्यका बारेमा पनि सबै स्पष्ट छ। अब त्यसका लागि हामीले के भन्यौँ भन्दाखेरि जिल्लाभित्र भएका सबै टेन्डरहरू गाउँपालिका नगरपालिकाभित्र जहाँ छन् आई भएका ठाउँहरूको पहिलो पहिचान गर्ने र त्यहाँ त्यो चाहिँ त्यहाँ बोर्डहरू राख्ने, कति कुन ठाउँमा कतिदेखि लामो, कति चौडा र कति क्वान्टिटी
कति क्षेत्रफलको कति मात्रामा निकाल्ने भन्ने कुरा चाहिँ स्पष्ट लेख्नु पर्यो।
निकाल्नुपर्ने, यो सबै कुराहरू बोर्ड मार्फत स्पष्ट हुनुपर्ने र त्यसको चारकिल्ला प्रमाणित पनि त्यसैबाट हुनुपर्ने, त्यो तपाईँहरू राख्नुहोस् भनेर हामीले उहाँहरूलाई
अहिलेसम्म त्यो पनि राखेको छैन नि त, होइन? यथार्थमा त राखिएको।
अभियान सुरु गऱ्यौँ। सुरु गरिसकेपछि अब केही गाउँपालिकाले त्यो चाहिँ त्यसलाई कार्यान्वयन नगरेको अवस्था भयो। फेरि चिठी पठायौँ हामीले उहाँहरूलाई। पठाइसकेपछि फेरि पनि कार्यान्वयन भएन। नभइसकेपछि हामीले अब कुनै पनि यो खोला डाइभर्ट हुने, अब जङ्गल पुरै मासिएर जाने, अब यो प्राकृतिक जुन यो स्रोतलाई यो यसको चाहिँ दुरुपयोग भयो भनेर हामीले एक हप्ताको लागि बन्द गऱ्यौँ, ठेक्का नै बन्द गरेर हामीले चाहिँ तपाईँहरू कुनै पनि अब खोलाबाट केही कुरा पनि प्राकृतिक स्रोतहरूलाई ल्याउन नपाउने भनेर हामीले बन्द गरिसकेपछि त्यसलाई पुलिस प्रशासन परिचालन गऱ्यौँ। धेरै ठुलो द्वन्द्व पनि भयो। स्थानीय तहले ठेक्का गरेको कुरा रोक्ने जिल्ला समन्वय समिति को हो भन्ने कुरा पनि आयो। मैले भने स्थानीय तहभन्दा माथि पनि अर्को सरकार छ होइन, त्यो सरकारले गरेर डिसिसन मान्नुपर्छ भनेर मैले एक एक प्रति पहिले पनि उहाँहरूलाई दिइसकेको थिएँ। त दिइसकेपछि अब कतिपय ठाउँमा लागू भयो, कतिपय ठाउँमा लागू भएन। अब लागू नभएका ठाउँ पनि बारम्बार हामीले भनिरहेको।
यो बलमिच्चाइ गरेर लैजानु पर्ने उहाँहरूको के उद्देश्य होला?
अब एउटा कुरा के हो, कर्णालीमा सबैभन्दा ठुलो समस्या आयो। कर्णालीमा समस्या आइसकेपछि 15 दिनमा आफै पनि खटेर सबैलाई खटाएर हामीले त्यहाँ चाहिँ त्यसको नियन्त्रण गऱ्यौँ, त्यो नियन्त्रणमा लियौँ र त्यहाँ कर्णालीबाट त्यो चाहिँ सबै नक्सा बमोजिम नै अहिले काम भइरहेको अवस्था छ। र केही राति चाहिँ अब के राति चोरी निकालिएको कुराहरू छ अब खुटिया खोलामा हामी खुटिया खोलामा एकदमै डरलाग्दो अवस्था छ।
कर्णालीमा त सुधार भयो, रातिको चोरीको कुरा त आफ्नो ठाउँमा रह्यो, तर खुटियामा त सुधार हुन सकिरहेको छैन। अझ खुटियाको दोहन त अझ डरलाग्दो छ नि।
2-3 पटक हामी गइसक्यौँ र हामीले खुटिया खोलामा गोदावरी गाउँपालिकालाई हामीले चिठी पनि लेखिसकेका छौँ, 2-3 वटा चिठी लेखेका छौँ। आइईको परिधिमा रहेर काम गर्नुहोस् होइन, यदि आइईको परिधिभित्र रहनका लागि नै बोर्डदेखि लिएर चारकिल्ला प्रमाणित क्वान्टिटीदेखि लिएर सबै कुरा खुल्छ। अनि यो कुरा गर्नुहोस् भनेर भन्दाखेरि आजभन्दा 1-2 हप्ता पहिले पनि यो हामीले पत्र पठाएको थियौँ। म त्यो बेला म आफै पनि स्वयं अनुगमनमा गएको थिएँ र माथि ठुला ढुङ्गाहरू स्काभेटर लगाएर फोड्ने त्यस्तो खालको स्थिति पनि त्यहाँ बनेको थियो। त्यसलाई चाहिँ तुरन्त रोक्न भएर सशस्त्र प्रहरीलाई हामीले परिचालन गरेका छौँ। र अब सबै कुराहरू हामी गर्न सक्दैनौँ, गाउँपालिका नगरपालिका पनि जिम्मेवार बनिदिनु पर्यो होइन। एउटा कुरा के भने जिल्ला समन्वय समितिलाई सरकारले काम दिएको छ अनि बजेट दिएको पनि छैन। अब बजेट दिएर जाँदाखेरि तपाईँको अनुगमन जाँदाखेरि तपाईँको 40-50 जना चाहिँ को टिम हुन्छ, 40-50 जना गएर खाजा पनि खानु पऱ्यो, हिँड्नु पऱ्यो, डुल्नु पऱ्यो, फ्युल हाल्नु पऱ्यो।
खाजा खानु पऱ्यो, फ्युल हाल्नु पऱ्यो होइन।
त्यस कारणले पनि त्यो पनि अलिकति समस्याको कुरा छ। तर तैपनि हामी कैलाली जिल्लाको सबैतिर हामी लगभग लगभग 3 महिना हामीले अनुगमन चाहिँ गऱ्यौँ। र म एउटा कुरा के भन्न चाहन्छु भने वास्तवमा यो गाउँपालिका नगरपालिका उनीहरूलाई अब नसकेर हो या उनीहरूले नबुझेर हो अलिकति जिम्मेवार कम भएको अवस्था देखियो। यो कुरामा हामीले बगायता पत्रचार गरेर त्यसरी गरेका छौँ। एउटा कुरा के हो भन्नुहुन्छ भने प्राकृतिक स्रोतलाई अब प्रयोग गर्नका लागि पनि हामीले तरिका जान्नु पर्यो। हामीले अहिले तपाईँको जुन खोलाहरूलाई टेन्डर गरेर ठेक्का दिएर 2-4 पैसा मलाई लाग्छ कर्णाली कैलाली जिल्लामा 20 करोडको टेन्डर भएको छ, तर यहाँ 20 करोडको टेन्डर हामी पैसा उपलब्धि गर्छौँ, तान्छौँ, तर बिसौँ अरब बिसौँ खरबको क्षति भएको अवस्था छ।
का लागि भोलि क्षति चाहिँ 20 अरबको क्षति हुने अवस्था सृजना भइरहेको छ।
भोलिका दिनमा तपाईँको पुरा खोला डाइभर्ट हुने र त्यो हुने अवस्था छ। तर यो अवस्थालाई के हो त भन्दा
जोखिम न्यूनीकरण गरेर दिगो विकासका लागि उनीहरूले जिम्मेवारी वहन गर्नुपर्छ।
जानुपर्ने हो। अब दिगो विकासका लागि जानका लागि अब पहिलो कुरा त के हो भने कहीँ त्यस्तो निकाल्नै पर्ने छ भने अब यो जिल्लाको प्राविधिक टिमले त्यसलाई हेरेर प्रमाणित गरेर त्यसलाई कति निकाल्ने त्यो एउटा चाहिँ नियमित गरेर निकाल्ने र त्योभन्दा बाँकी हामीले अब विकास पनि गर्नुपर्ने, निर्माण पनि गर्नुपर्ने भएको कारणले गर्दा अब हामीले के गर्नुपर्छ भन्दाखेरि अब चुरेभन्दा तपाईँ भित्र जानुभयो भने नाङ्गा पहाडहरू छन्, त्यहाँ रुखहरू पनि छैन, त्यहाँ त्यसले चाहिँ भूक्षय पनि हुँदैन, खोला डाइभर्ट पनि हुँदैन, केही पनि हुँदैन। त नाङ्गा पहाडहरू बसिरहेछन्, हामी त्यो नाङ्गा पहाडको किन प्रयोग नगर्ने? मैले त कैलाली जिल्लामा अहिले कैलाली जिल्लामा मैले यो पालि गाउँपालिका नगरपालिकालाई टेन्डर नगर्न नगराउन भनेर अनुरोध गर्छु र सम्बन्धित ठाउँहरूलाई पनि पत्रचार गर्छु।
एउटा विकल्प त्यो पनि हुनसक्छ।
अब यो कुरामा यो हामीले भोगिसकेका छौँ, हामीले देखिसकेका छौँ। वास्तवमा यो कुरा यसको विकल्पमा हामी जानुपर्छ। अब हामी खानीसँग जानुपर्छ। ठुलो एउटा पहाड हामी काटेपछि 20 वर्ष 30 वर्ष काट्न लाग्छ, त्यो पहाड काटेसम्म हुन्छ, पछि त्यसलाई वृक्षारोपण गरिदिए हुन्छ, अब त्यसलाई चाहिँ कुनै आधुनिक बस्ती बसाइदिए पनि हुन्छ।
त्यसलाई उपयोग गर्न पनि सकिन्न,
अहिले मान्नुहोस् चुरेको मोहन्याल गाउँपालिका र चुरे गाउँपालिकाको डाँडा डाँडामा बस्ती छ, त्यहाँ बिजुली पनि पुगाउन सकिन्न, त्यहाँ खानेपानी पुगाउन सकिन्न, स्वास्थ्य शिक्षा केही गर्न सकिन्न।
खानेपानी पुर्याउन सकिन्न, स्वास्थ्य चौकी खोल्न सकिन्न, सुविधाका लागि समस्या छ।
भनेपछि एउटा त्यहाँ चाहिँ 10वटा घर छन्, 10वटा घर छ, त्यहाँको जग्गाको मूल्य 1 करोड हो भनेपछि हामीले 1 करोड रुपियाँ लगाउँदाखेरि पनि त्यो विकास हुन सक्दैन।
त्यहाँको बस्ती स्थानान्तरण गर्ने हो भने
त्यस्ता डाँडाहरू काटेर सम्म ठाउँ व्यवस्थित गरेर ती बस्तीहरूलाई ल्याएर व्यवस्थित गरेर त्यहाँ चाहिँ जङ्गल बनाउने हो भनेपछि तिनीहरूलाई चाहिँ विकास पनि हुन्छ अनि उपयोगी मोडल पनि हुनसक्छ र त उत्पादन हामी चाहिँ हाम्रो वास्तवमा हाम्रो आवश्यकता परिपूर्ति पनि हुनसक्छ।
त्यो एउटा उपयोगी मोडल हुनसक्छ, अहिलेको सन्दर्भमा हुनसक्छ।
त्यस कारणले गर्दा अब नयाँ ढङ्गले जानुपर्छ हामी।
अब हामी नयाँ ढङ्गले जानुपर्छ भन्ने यहाँको कुरासँग सहमत हुन्छ। एकैछिन अब हामी विश्राममा जान्छौँ। विश्रामपछि पुनः आज हामी कैलाली जिल्ला समन्वय समितिका प्रमुख सूर्य बहादुर थापासँग कुरा गर्दैछौँ र कुराकानीको श्रृङ्खलालाई पुनः जोड्नेछौँ। एकैछिनको छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ। आज हामी कैलाली जिल्ला समन्वय समितिले आफ्नो जिम्मेवारीपूर्वक गरिरहेका कामहरूका बारेमा चर्चा गरिरहेका छौँ। खास गरी कैलाली जिल्ला समन्वय समितिले अहिले पछिल्लो पटक कर्णालीमा ऱ्याफ्टिङ ज्यामोरी आयोजना गर्दैछ चैत 23 गतेदेखि 25 गतेसम्मका लागि। यस विषयमा पनि अब हामी छलफल गर्नेछौँ, तर त्यसअघि अलिकति म पुरानै कुरामा यहाँको ध्यान आकर्षण गर्न चाहन्छु। जिल्ला समन्वय समितिले यसबाहेक समन्वय र अनुगमन बाहेक केही योजनाहरू पनि कार्यान्वयन गरिराखेको छ। चारवटा क्षेत्रमा काम गर्छ, स्वास्थ्य, शिक्षा, खानेपानी लगायतको पूर्वाधार निर्माणको काममा चाहिँ नि काम गरिरहेछ, लगानी गरिरहेछ। यो लगानीको मोडालिटी चाहिँ के छ? तपाईँहरूले कसरी योजना छनौट गर्नुहुन्छ, कसरी बजेटिङ गर्नुहुन्छ, त्यसको लागत एस्टिमेट कसरी तय गरिन्छ, स्थानीय तहमा निर्भर हुनुहुन्छ, आफ्नै मेकानिजम छ, कसरी काम भइरहेको छ?
यसलाई यो पहिलो कुरा त के छ भन्दाखेरि हामीले अहिले अब यो हामीसँग भएको बजेटमा हामीले 1-1 करोड रुपियाँ 13वटा स्थानीय तहलाई 1-1 करोड रुपियाँ गाउँपालिका नगरपालिका भवन निर्माणको लागि भनेर हामीले पठाइदिएका छौँ।
र सबैलाई त त्यो आवश्यक नहुँदो होला कि के होला?
सबैलाई आवश्यक छ, सबैलाई आवश्यक छ। सबै गाउँपालिकामा भवन, सबैमा कसै कुनैमा घर गाउँपालिकाको भवन छ भने कुनै वडापालिकाहरू छैनन्। त्यस कारणले गर्दाखेरि 1-1 करोड रुपियाँ हामी सबैलाई त्यो समानान्तर हिसाबले हामी पठाइदिएका छौँ।
सबैलाई कितामा सारीकै हिसाबले भनौँ न,
र बाँकी रहेको हामीसँग पैसा लगभग 13-14 करोड रुपियाँ पैसा बाँकी छ। यसलाई स्वास्थ्य, शिक्षा, पानीका लागि हामी यो योजना छनौट गर्ने।
जगेडा कोष होइन, पुरानो पैसा हो होइन, त्यो जीविससँग रहेको पैसा, त्यो पैसा सकियो भने चाहिँ तपाईँहरूले यो पूर्वाधार विकासका लागि गर्ने काम बन्द हुन्छ होइन?
यो पुरानो पैसा जगडा कोष हो, जगडा कोषबाट गर्न पाउँदैनौँ हामी त्यो बेला छँदासम्म मात्रै हो।
यो पैसा छँदासम्मको
त्यसपछि अब हाम्रो समन्वय र अनुगमनमै आउँछ फेरि होइन। त्यस कारणले गर्दा अब हामीले छान्ने योजना भनेको कस्तो त भन्दाखेरि कुनै एउटा स्कुल छ, वास्तवमा विद्यार्थीहरू छन्, त्यहाँ कुनै भौतिक निर्माण गर्नुपर्ने छ, अवस्था छ, त्यस्तो खालको छ, उसलाई के हेल्प गर्दाखेरि त्यो स्कुल राम्रो हुनसक्छ, या सङ्घीय सरकारबाट, प्रदेश सरकारबाट, गाउँपालिका नगरपालिकाबाट बजेट परेको छैन, त्यसको आवश्यकता छ, नपुगेको छ।
अथवा कतै नपुगेको छ।
र अनि त्यसमा पनि के हो भने 60% चाहिँ जिल्ला समन्वय समितिले हाल्ने र 40% गाउँपालिकाले हाल्ने हो। त्यसले गर्दाखेरि हामी गाउँपालिका नगरपालिकासँग छलफल गर्छौँ। खानेपानीहरू कतिपय खानेपानीहरू बनिसकेका छन्, थोरै पैसा नपाएको कारणले गर्दा खानेपानी सञ्चालनमा आउन सकेका छैनन्। अब यसलाई पनि हामी कसरी, यसलाई पनि त्यही अनुसारले गाउँपालिका नगरपालिकासँग छलफलै गरेर गर्छौँ। र त्यस्तै अब स्वास्थ्यको कुराहरूमा पनि कतिपय स्वास्थ्य भवनहरूदेखि लिएर स्वास्थ्यका कुराहरू समस्याहरू छन्, त्यसलाई समाधान गर्नका लागि पनि त्यही अनुसारले हामी जान्छौँ।
र त्यति गर्नका लागि तपाईँहरूसँग पर्याप्त जनशक्ति लगायतको कुराहरू छ?
जनशक्तिको बारेमा त के छ भन्दा हामीसँग कर्मचारीहरू जुन अब अहिले राखेको छ, हामीले चाहिँ एउटा इन्जिनियर एउटा ओभरसियर पनि राखेको छ। तर अहिले चाहिँ जिल्ला प्राविधिक कार्यालय भङ्ग भइसकेपछि हामीसँग त्यो प्राविधिक अहिलेसम्म पनि आउनु भएको छैन। नभएको कारणले पनि हामीले
77वटै जिल्लामा यही समस्या होला है, तपाईँहरूको मात्रै हो?
17 जिल्लामा यही समस्या छ, कर्मचारीको ठुलो समस्या छ। जस्तै यहाँले भनेको
कैलालीसँग त, कैलाली समन्वय समितिसँग त पैसा पनि बजेट पनि त धेरै छ नि अरू जिल्ला तुलनामा त होइन? तपाईँहरूसँग त
बजेट छ, तर कुरा के भने माथिबाट दरबन्दी पनि छ, कर्मचारीहरू आएका छैनन्, कर्मचारीको अभावको कारणले गर्दा कर्मचारी आएका छैनन्। र अब एउटा कुरा के हो भने हाम्रो अनुगमनको पार्ट पनि महत्त्वपूर्ण पार्ट हो होइन। त्यस कारणले गर्दा अनुगमन गर्नका लागि पनि प्राविधिक चाहिन्छ। प्राविधिक बिनाको अनुगमन हामी त्यत्तिकै घुमेर अनुगमन त्यस कारणले पोहोर साल हामीले गत सालमा एउटा अनुगमन हामीले गरेका थियौँ, तर त्यसबाट रिजल्ट निकाल्न हामीले सकेनौँ।
आँखाले हेरेर मात्रै हुने कुरा त छैन।
किन भन्दाखेरि प्राविधिक हामीसँग थिएन। प्राविधिक नभएपछि आँखाको हेरेको भरमा चाहिँ अब हुन सकेन र केही कुराहरू त्यस्तो खालका अब त्यो फरक त्यस्तो खालको छुट्याउने एउटा वातावरण बन्न सकेन। तर यो सालको कुरा के हो त भन्दाखेरि अब तुरुन्तै अनुगमन यो चैत्र 23 गते यो ऱ्याफ्टिङ ज्याम्बोरी कार्यक्रम सिद्धिन बित्तिकै हामी नयाँ वर्षबाट तुरुन्तै हामी अनुगमनको पाठ सुरु गर्छौँ। अब अनुगमन गर्नु पनि जरुरी छ। गाउँपालिका नगरपालिका सबै ठाउँ सबै राम्रो काम भएको छ भन्ने पनि छैन र कोही सबै ठाउँ नराम्रो भएको छ भन्ने पनि छैन। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई सचेत गराउने, कोही बिग्रेको ठाउँमा उसलाई सचेत गराउने, त्यसलाई चाहिँ यसरी यो ठिक हो, यो गलत हो भन्ने पनि भन्नका लागि पनि त्यहाँ प्राविधिकहरू चाहिन्छन्। त्यस कारणले मैले मन्त्रालयलाई अब छिटोभन्दा छिटो हामीलाई प्राविधिक चाहिँ दिनुहोस् भनेर भनेका छौँ। प्राविधिकको कमी, कर्मचारीको कमी भएको कारणले गर्दाखेरि पनि धेरै कामहरू गर्न सकिएको अवस्था छैन।
एउटा अर्को समस्या जस्तो देखिएको होइन, दुई दुईपल्ट निर्वाचित भएर दुई ठाउँबाट निर्वाचित भएर आइरहेको समन्वय समितिको प्रमुख र उपप्रमुख त पोर्टफोलियो छ क्यार होइन, सदस्यहरूको त सरकारले पोर्टफोलियो मर्यादा क्रम समेत निर्धारण गरिदिएको छैन। यो व्यवस्था गरेको जस्तो हो कि के भयो यो?
अब यो बारेमा अलिकति वास्तवमा सरकारले यो चाहिँ अलि नसोचेकै कुरा देखियो यहाँ। किन भन्दाखेरि चुनाव भएर आइसकेपछि होइन, जनप्रतिनिधि भइसकेपछि या त जनप्रतिनिधि आवश्यक थिएन भने राख्नु हुँदैन थियो, राखेपछि कमसेकम मर्यादा क्रम त दिनु पर्थ्यो। यो चाहिँ माथिबाट यो अलिकति सरकारको नजर नपुग्नै सकेको हो जस्तो मलाई लाग्छ। बारम्बार हामीले पनि त्यो कुरामा सचेत गरायौँ र धेरै कुराहरू हामीले पत्राचार पनि गरेर पठायौँ। अब अहिलेसम्म पनि केही कुराहरू आउन सकेन। अब यसलाई चाहिँ अहिले पनि साथीहरू चाहिँ जे होस् एउटा अभियानमै हुनुहुन्छ। मलाई लाग्छ केही न केही कुराहरू आउला, नयाँ कुरा आउला।
समन्वय समितिमा पनि प्रमुख र उपप्रमुखले तजबिज अधिकार मात्रै प्रयोग गर्छन्, योजना छनौट र बजेट वितरणका बारेमा सदस्यहरूसँग खासै सरसल्लाह हुँदैन भन्ने छ। कार्यविधिले पनि उहाँहरूसँग सल्लाह गर्नुपर्ने जरुरत हुने भनेर लेखेको पनि छैन। भनेपछि उहाँहरूको के भूमिका रह्यो र?
नै मैले त कैलाली जिल्लाको समन्वय समितिको मिटिङमा सबै कुरा बसाउँछु। जस्तै अस्ति 20 करोड दिँदाखेरि पनि मिटिङबाट पास गराएर दियौँ हामीले। एउटा कुरा के हो भने हामी सामाजिक कार्यकर्ता, समाज परिवर्तनका लागि लाग्ने मान्छेहरूले हामीले त्यो सदस्यहरू भनेको पनि हाम्रै टिमका साथीहरू हुन्, त्यो एउटा टिम बनाइदिएको छ होला, कसैको अलिकति मर्यादा क्रम कमी होला बेसी होला, त्यो आफ्नो ठाउँमा छ, तर टिम हो।
कार्यविधिले पनि
तर कार्यविधिले माथिबाट त्यो चाहिँ दिएको छैन।
त्यही त, त्यो पनि छुट्याएको छ होइन। त्यही त
त्यसमा चाहिँ अब कार्यविधिले चाहिँ प्रमुख चाहिँ त्यसको अध्यक्ष र उपप्रमुख सदस्य र बाँकी चाहिँ समन्वय अधिकारी सदस्य भनेको छ। तर पनि मैले चाहिँ त्यो कुरा मैले साथीहरूलाई सबैलाई भन्ने, हामी भिन्नता गर्दैनौँ। ल आवश्यकता के हो सबै कुराहरू गाउँपालिका नगरपालिकादेखि लिएर साथीहरूका के के कुराहरू छन्, कहाँ आवश्यकता हो। हामी वास्तवमा बजेट जहाँ बढी भएको छ त्यहाँ अझ बजेट दिन्नौँ, त्यहाँ हाल्दैनौँ। हाम्रो
आवश्यकता परेका ठाउँमा चाहिँ दिने भन्ने नीति त बनाउनु भयो।
भन्दाखेरि दिनुपर्दाखेरि उहाँहरू पनि जनप्रतिनिधि हो, गाउँपालिकाको प्रमुख पनि जनप्रतिनिधि हो र हामी पनि सबै जनप्रतिनिधि भएको कारणले मलाई लाग्छ धेरै भिन्नता त्यहाँ होला जस्तो लाग्दैन। त्यहाँ अरू कुनै त्यस्तो खालको विशेष डिसिसन गर्नुपर्ने पनि छैन। तर मैले चाहिँ सबै साथीहरूलाई सँगै राखेर अनि जहाँ आवश्यकताको कुराहरू हो त्यो आवश्यकताको कुराहरू ल्याउनुहोस् भनेर भनेको छु। 23 गतेपछि हामी मिटिङ बस्छौँ, फेरि अर्को मिटिङ बसेर फेरि योजनाहरू छनौट गर्छौँ, सबै कुराहरू गर्छौँ र त्यहाँसम्म प्राविधिक पनि नयाँ वर्षसम्म प्राविधिक पनि सायद आउँछन् होला। त्यो आइसकेपछि योजना छनौट गरेर दिने पनि र अनुगमनको काम पनि हामी सुरु गर्छौँ।
अब करिब करिब हामी कार्यक्रमको उत्तरार्धतिर पुगेका छौँ। खास गरी कर्णाली चिसापानी क्षेत्रको विकासका लागि यहाँले जिल्ला समन्वय समितिको नेतृत्व गर्ने बेलैबाट बढी चासो देखाइरहनु भएको छ। विभिन्न गतिविधिहरू त्यहाँ भएका छन् र खास गरी पर्यटकीय गतिविधिका कुरा र यसैसँग जोडिएर कर्णाली ऱ्याफ्टिङ ज्यामोरी यहाँले आयोजना गर्दै हुनुहुन्छ, यसका बारेमा पनि हाम्रो दर्शकहरूलाई जानकारी गराइदिनुहोस् न।
यसमा कुरा के हो त भन्दाखेरि हामी कैलाली जिल्लामा जिल्ला समन्वय समितिमा म आइसकेपछि पहिलो मिटिङमा हामीले चारवटा कुरालाई कैलालीमा अब त्यसलाई चाहिँ फर्स्ट प्रायोरिटीमा राख्ने भनेर हामी निर्णय गरेका थियौँ। एउटा हो पर्यटन, अर्को कृषि, अर्को उद्योग, अर्को वन वातावरण। कैलाली जिल्लामा 61% भूभाग वनमा छ। वनलाई चाहिँ हराभरा वन बनाउने, आयमूलक वन बनाउने, त्यहाँ उपभोक्ताहरूलाई तपाईँको अब मान्छेलाई आयमूलक वन बनाएर रोजगारी बेरोजगारी समस्या समाधान गर्ने र यसलाई नै अब प्रयोग गर्ने लैजाने भन्ने खालको हामीले एउटा योजना बनाएका छौँ। अब अर्को पर्यटनलाई कसरी सकिन्छ पर्यटन प्रवर्धन गर्ने, पर्यटनको विकास हामीले गर्न सक्यौँ भनेपछि धार्मिक पर्यटकदेखि लिएर प्राकृतिक पर्यटकहरू हामीसँग प्रशस्त त्यो ठाउँहरू छन्, तर हामीले अहिलेसम्म पनि त्यसलाई चाहिँ त्यो प्रमोसन गर्न सकेनौँ, प्रचार प्रसार गर्न सकेनौँ। नसकेको कारणले गर्दाखेरि अब त्यो कुरा चाहिँ हामी सुरुवात गरेका छौँ, सकेनौँ।
फाइदा लिन सकेका छैनौँ,
त्यसलाई प्रचार प्रसारमा अगाडि बढाउने भनेर हाम्रो अभियान सुरु गऱ्यौँ। अब कृषिलाई के हो भने औद्योगिक कृषिलाई वास्तवमा अब जीविकाको कुरा औद्योगिकरण गर्नु।
आधुनिकीकरण औद्योगिकीकरण गरेर लैजाने भन्ने तपाईँहरूको नीति त छ।
अब कृषि तपाईँको जग्गालाई चक्लाबन्दी गर्नुपर्छ। जग्गा चक्लाबन्दी गरेर तपाईँको 1000 बिघा 500 बिघामा ठुला ठुला मेसिनबाट अब हामी अब यस्तो छ, मैले त तपाईँलाई व्यक्तिगत रूपमा मकै मिसन कार्यक्रम पनि चलाएको छु।
नीति त बडा मिठो बनाउनुहुन्छ कि योजना राम्रो बनाउनुहुन्छ, तर कार्यान्वयन त हुँदैन नि।
मैले एउटा मकै मिसन कार्यक्रम चलाएको 2 महिना भयो। मालिका एफएमले जहिले पनि त्यो कार्यक्रम दिन्छ, सायद हेर्नु पनि भयो होला। एउटा कुरा के हो भनेपछि व्यक्तिगत रूपमा एउटा मिसन चलाएको छु मैले, किनभने कृषिमा अब वास्तवमा यति ठुलो घाटा छ। हामी वास्तवमा हामीसँग घरभरि यो कोठाभरि पैसा भए पनि वास्तवमा 2 मुठी चामल चाहिन्छ हामीलाई। यदि चामल भएन भने त हामी बाँच्दैनौँ नि त। त्यस कारणले गर्दा पहिलो कुरा कृषिमा हामी आत्मनिर्भर बन्नुपर्छ भन्ने कुरा हो। र आत्मनिर्भर बन्नका लागि अब के हो त जग्गालाई चक्लाबन्दी गर्ने, अनि त्यो एउटा सहकारी मार्फत खेती गर्ने र 100 बिघादेखि 1000 2000 बिघा जग्गामा ठुला ठुला मेसिनहरू जोत्ने, त्यो मेसिन राज्यले त्यसलाई चाहिँ अनुदान दिने। वास्तवमा त्यसलाई एउटा मोडलमा खेती गर्नुपर्छ, नयाँ मोडलमा खेती गर्नुपर्छ, जो कि अमेरिकामा 4% मान्छेले खेती गर्छन् अनि संसारका मान्छेलाई पाल्छन्, अनि अझ बचेको अनाज लिएर समुद्रमा हाल्छन्।
संसारभरि पनि उनीहरूलाई बेच्ने गरेका छन्, अमेरिकाकै
भनेपछि हामी वास्तवमा अब मेरो एउटा फरक धारणा छ। फरक धारणा के भने कृषिमा अब कृषि र किसानलाई 65% राख्ने होइन, अब किसानलाई 15% झार्नुपर्छ, 50%लाई त्यसबाट हटाउनुपर्छ। 5 कट्ठा जग्गामा 5जना परिवार बस्ने, अनि त्यहाँबाट म कृषक हौँ भएर भन्ने, अनि 5जना परिवार पाल्ने, गुजारा गर्नु खोज्ने, यो सम्भव छ छैन यो।
खेतीपाती गरेर गुजारा गर्न खोज्ने
त्यस कारणले गर्दा कृषिलाई अब 15%मा ल्याउँ, पछि त्यहाँबाट गर्दा गर्दा हामी पनि 5%मा ल्याउँ न, अमेरिकाले 4%मा ल्याउनु भने हामी 5%मा ल्याएर गर्न नसक्ने भन्ने कुरा छैन। यो कुरा के हो भनेपछि अब यो त राज्यले गर्नु पऱ्यो। एउटा कुरा साँच्चै भन्नुहुन्छ भने म यदि त्यो ठाउँमा हुन्थेँ, मेरो हातमा त्यो खालको स्थिति हुन्थ्यो भने म गरेर देखाइदिन्थेँ। तर मैले वास्तवमा अनुगमन गरेर समन्वय गर्ने कुरा मैले सबैसँग समन्वय गरेको होइन।
हाम्रो त कामना छ होइन, तपाईँ नै त्यो ठाउँमा पुग्नुहोस् भनेर।
अब समन्वय अब समन्वयमा गरेका छौँ।
अब हामी करिब करिब कार्यक्रमको अन्ततिर पुग्यौँ। मसँग हजुर अब कर्णाली ऱ्याफ्टिङ ज्यामोरीकै बारेमा
अब अर्को कुरा के भने यो ऱ्याफ्टिङ ज्याम्बोरीको बारेमा कुरा के हो भन्दाखेरि हजुरको पहिलो कुरा हामी कर्णाली नदी विश्वकै 4-5वटा नदीमा पर्दो रहेछ, अनि लामो पनि लामो नदी। अब अर्को कुरा के हामी सुदूरपश्चिम राज्यको कर्णाली पूर्वमा एउटा गेटमा पनि पर्दछ, त्यो तिनवटा प्रदेशको साझा नदीको रूपमा पनि पर्दछ। त्यसैले अहिले हामीले गर्नु खोजेको कुरा के हो भने तिनटै प्रदेशको साझा नदीको रूपमा त्यसलाई लैजाने र यसलाई चाहिँ तिनटै प्रदेशको पर्यटन कोरिडोरको विकास गर्ने। जुन मान्छे बर्दिया राष्ट्रिय निकुञ्जमा आउँछ त्यो मान्छे खप्तडमा पनि जान्छ, त्यो मान्छे चाहिँ धारामा पनि जान्छ, त्यो अफिस त्यो पुग्छ, त्यो अफिस साइपाल पनि जान सक्छ र त्यस कारणले त्यसै गरेर शुक्लाफाटा पनि जान सक्छ।
रामारोशनै पनि पुग्छ होइन।
त्यस कारण हामी यो पर्यटन कोरिडोरको विकास गर्नका लागि अब पर्यटन हामीले एउटा ठाउँको मात्रै प्रचार गर्दाखेरि पर्यटकको विकास हुँदो रहन्छ। त्यस कारणले एउटा कोरिडोरमा गयौँ भने छिटो विकास हुनसक्छ भन्ने हिसाबले हामी यो चाहिँ यसलाई चाहिँ प्रमोसनका लागि ज्यामोरी 111वटा ऱ्याफ्टिङ एकैपटक हामी चाहिँ कर्णालीमा हामी बगाउँछौँ।
ज्यामोरीमा के के गर्दैछौँ हामी? सोल्टाबाट चिसापानीसम्म
सोल्टाबाट चिसापानी 23 किलोमिटर बाटोमा 111 किलोमिटर बाटो 111वटा ऱ्याफ्टिङ हुन्छ। 1100जना मान्छेलाई एकैपटक ऱ्याफ्टिङको यात्रा गराउँछौँ र त्यहाँ वर्ल्ड रेकर्ड कायम गर्छौँ। ऱ्याफ्टिङ ज्यामोरीको मतलब के हो त भन्दाखेरि योपालि हामी धेरैभन्दा धेरै मान्छेबाट ऱ्याफ्टिङ गराउँछौँ र अर्को वर्ष पनि कति कुन बेला गर्ने त्यो तय पनि गर्छौँ। यसले के छ भने वर्ष वर्ष यसले तय गर्छ र त्यसबाट त्यो ऱ्याफ्टिङ ज्यामोरी
एउटा उत्सवकै रूपमा वर्ष मनाउने पनि यहाँहरूको योजना छ।
र हामीसँग भएको यो जस्तै इन्डियासँग जोडिएको कौडलादेखि घाटदेखि लिएर सेतीसम्म वास्तवमा हामीले चाहेको कुरा के हो भने प्रधानमन्त्रीज्यूलाई ल्याएर उद्घाटन गर्ने र सबै तिनटै प्रदेशका मुख्यमन्त्रीज्यूलाई राख्ने र तिनवटा प्रदेशका कमसेकम तिनवटा जहाजहरू जाउन् चलाउन् होइन, इन्डियासँग जोडेर होइन, त्यो पानी जहाज चलाउन्, जलयात्राको एउटा चाहिँ ठुलो सम्भावना छ, यो चाहिँ सफल होस् भन्ने हाम्रो धारणा हो।
कर्णालीमा पानी जहाज
भोलिका लागि हामी त्यो धारणा राखेर यो कार्यक्रम ल्याएका छौँ। र अहिले जम्मा जम्मी के हो भने कर्णाली यो ऱ्याफ्टिङको प्रचार गर्ने। नेपाल वास्तवमा सगरमाथाको देश मात्रै होइन, नेपाल चाहिँ तपाईँको गौतम बुद्धको देश मात्रै भनेर चिनिएको छ र नेपाल ब्राजिल पछिको धनी के अरे जलस्रोतको धनी देश पनि हो।
जलस्रोतको धनी देश पनि हो।
त्यस कारणले गर्दा यो ऱ्याफ्टिङको देश पनि हो भनेर चिनाउनका लागि यो पहिलो प्रयत्न, यो अभियान सुरु गरेका छौँ।
हस्, यहाँको अभियानलाई सफलता प्राप्त होस्। स्टुडियोमै आएर आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद।
धन्यवाद छ यहाँलाई पनि धेरै, मलाई मौका र के अरे मेरो विचार राख्ने मौका दिएको धन्यवाद छ।
हस् त, एसटिएस टेलिभिजनको विशेष कुराकानी आजलाई यति नै। कार्यक्रम प्रसारण र उत्पादनमा सहयोग गर्ने सम्पूर्ण टिमसहित प्रस्तोता म लोकेन्द्र विष्ट पनि बिदा चाहन्छु। नमस्कार।